Title sponsor by 3 Star Mask and Baby Wipes, 9 Star Momo House, KMS Institute, Mahakulung Momo Center, MTV Sambad.
नमस्कार, महाकुलुङ टेलिभिजनको यो हो कार्यक्रम एमटिभी संवाद र एमटिभी संवादमा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, एमटिभी संवादमा विशिष्ट व्यक्तित्वहरूसँग विभिन्न विधाका एकदमै शिखर व्यक्तित्वहरूसँग संवाद गर्दै आउने सिलसिलामा आज मेरो सामिप्यमा अन्तर्राष्ट्रिय अल्ट्रा ट्रेल धावक अर्जुन कुलुङ हुनुहुन्छ। उहाँसँग रेसको विषयमा, गेमको विषयमा र विशेष गरेर उहाँको गेमको करियरको विषयमा हामी फोकस गरेर कुराकानी गर्नेछौँ। र गएको 15 गते मात्रै, यो जेठको 15 गते मात्रै उहाँहरू एभरेस्ट म्याराथन पनि सकाएर आउनुभएको छ र उहाँले अपेक्षित अनुरूप यसपालि रिजल्ट निकाल्न सक्नु भएन। उहाँ सबैले विनर हुन्छ भनेर चाहिँ सोचिराख्नु भएको थियो, तर उहाँ चाहिँ थर्ड पोजिसनमा सेकेन्ड रनर अप मात्रै हुनुभएको थियो। के कारण हुनसक्छ, यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र भर्खरै मात्र लाङटाङ रेस पनि उहाँहरू सकाएर आउनुभएको छ, यो विषयमा पनि फोकस गरेर कुराकानी गर्नेछौँ। आउनुहोस्, म सर्वप्रथम आजको मेरो गेस्ट रनर अर्जुनजीलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ अर्जुनजी, नमस्कार।
धन्यवाद।
आराम हुन्छ?
एकदमै हजुर।
तपाईँ यसपालि हार्नुभयो त नमजाले?
त्यो यसपालो हरियो जस अब गेमको नियमै हो कि के हो होइन, हार जित हो हजुर, त्यही भएर।
हार्न र जित्नु त नियम नै हो, तर तपाईँको शुभचिन्तक, तपाईँको आफन्तहरूले होइन, तपाईँको छरछिमेकी, तपाईँलाई चिन्ने नचिन्ने सबैजनाले अर्जुनले यसपालि जित निकाल्नुहुन्छ र यो आगुङ चाहिँ 2083 सालमा चाहिँ ह्याट्रिक राख्नुहुन्छ र गिनिज बुक वर्ल्ड रेकर्डमा पनि नाम राख्नुहुन्छ भनेर सबैले सपना साँचेर राखेको थियो। त्यो सपना त चकनाचुर भयो नि, होइन?
एकदमै जस अब उहाँहरूले जुन सोच्नुभएको सपनाहरू होइन, उहाँहरूले मेरो लागि देख्नुभएको अनि सपनाहरू र माया यति धेर उहाँहरूको होइन, त्यो चाहिँ मैले जस अब त्यस्तै पचिन जस्तो छ है। अब मैले स्वास्थ्यमा पनि एकदमै जस अब मेरो राम्रो छैन, अहिले चाहिँ म चिसो लागेको छु, त्यही भएर पनि म एभरेस्ट गेमभन्दा अगाडि नै चिसो लागेको थियो मलाई, छाती र घाँटी, त्यही भएको कारणले चाहिँ एकदमै म यसपालि
के कारण भयो कि तपाईँ मात्रै आउनुभयो थर्ड पोजिसन? ए अँ के ए अँ तपाईँलाई त्यो ताप्लेजुङको गेमले अलि असर गरेको हो?
ताप्लेजुङको गेम भन्नाले पनि त्यहाँ सकिसकेपछि म 81 आइदेखि लोमा आएपछि चाहिँ मलाई यो चिसो गाडियो, 81 त्यहाँदेखि घाँटी र छाती निको मेरो भएन होइन, त्यसले नै अहिलेसम्म
हो, ठिक हो, ठिक भइरहेछ। अहिले पनि टन्सिल भइरहेछ।
अहिले पनि हजुर।
औषधि केही युज गरिराख्नु भएको छ कि के छ?
त्यस्तो औषधि खासै मेडिकलको मैले प्रयोग अलिअलि गरेको थिएँ, तैपनि काम त्यसले गरेन, त्यही भएर अहिले चाहिँ खासै मैले त्यस्तो प्रयोग गरिरहेको छैन। झन् हामी रनरलाई चाहिँ के हुन्छ भने एक त फेरि यो औषधिकोले पनि अलिकति शरीरहरू गलाइदिने होइन, अब त्यो हुन्छ, त्यो कारण हजुर।
चिसोले तपाईँलाई टन्सिल भयो भन्नु होइन कि अहिले डेङ्गु पनि आइरहेछ, त्यसले त्यसको असर त होइन नि तपाईँलाई?
त्यस्तो छैन, डेङ्गु त अब म लोमा बसै छैन, म हाईमा पढाइ बसिरहेको छु होइन, भर्खर त काठमाडौँ आएर छु होइन, त्यही भएर हजुर हजुर त्यही भएर।
लाङटाङ पनि सकाएर आउनुभयो। लाङटाङमा पनि तपाईँ फर्स्ट हुन सक्नु भएन।
अब यस्तो छ, मेन चाहिँ के भने म सिरियलले भन्न चाहन्छु होइन, हजुर एभरेस्टबाट नै।
एभरेस्टको कुरा गरौँ न त सुरुमा, किन हार्नुभयो एभरेस्टमा, के कारण?
यसमा चाहिँ के छ भने मेरो स्वास्थ्य पनि एउटा कुरो राम्रो थिएन, अनि त्यसको साथसाथै के भयो भने एभरेस्ट म्याराथनभन्दा अगाडि जुन 29मा हो एभरेस्ट म्याराथन चाहिँ, 27मा चाहिँ नाम्चीमा गेम रहेछ, 12 किलोमिटर उहाँले भन्नुभएको थियो, स्काई रेस रहेछ, तर हजुर नाम्ची क्लबले नै आयोजना गर्नुभएको रहेछ, तर त्यो चाहिँ लगभग 14 जति थियो हजुर।
ए स्काई रेस, ए 14 किलोमिटर।
त्यो चाहिँ सर्ट भएको कारणले चाहिँ हामी चाहिँ स्पिड अलिकति बढी कम्पिटिसन अलिक स्पिड बढी गरियो, अनि त्यसले पनि मलाई चाहिँ अलिकति
ए एभरेस्ट गेम खेल्नुभन्दा अघिल्लो दिन।
हजुर हजुर अघिल्लो दिन अब 27मा भनौँ न, अनि त्यो 27को चाहिँ हामीले गेम सकेको साथै फेरि हामी चाहिँ जुन साथीहरू सँगसँगै हामी चाहिँ जस लोबोजे भन्ने ठाउँमा गइयो र त्यहाँ चाहिँ रातको 8 बजी पुग्यो, लाइट बालेर गइयो।
त्यो 14 किलोमिटरको चाहिँ तपाईँले जित्नुभयो उपाधि होइन?
हजुर हजुर मैले जित्यो त्यो चाहिँ हजुर।
त्यसको प्राइस पनि राम्रै थियो।
प्राइस राम्रो थियो हजुर, अब एक घन्टाभित्र नै 1 लाख रुपियाँ पाइयो होइन, राम्रो थियो हजुर हजुर।
ए एक घन्टामा तपाईँले पुरा गर्नुभयो त्यो दूरी 14 किलोमिटर।
अब 1 लाख अनि 75-50 थियो। अनि त्यहाँ चाहिँ सकेको साथसाथै फेरि हामी एभरेस्ट म्याराथनको लागि मासतिर लाग्यो होइन, अनि अब जस 81 त्यहाँदेखि अब हामी लोबुचे गएर बस्यो 27को दिन, अनि 28को दिन चाहिँ बेस क्याम्प गएर वान नाइट बस्नुपर्छ नि त होइन, अनि त्यसमा दौडिनुको लागि त। अनि त्यही भएको कारणले चाहिँ अनि 28को बेलुका चाहिँ म चाहिँ 81 खै किन हो रातको 12 बजीदेखि हामी 5जना सुतेको थियौँ, अनि एउटा ट्रेनमा एउटा पालमा। तर 81 टाउको दुख्यो र टाउको दुखेपछि त म त वाक वाक आउन थाल्यो।
ए अँ।
अनि दुई पटक म भोमिट गर्नु पनि बाहिर निस्क्यो। अनि त्यहाँदेखि अरू राति हजुर, अनि त्यहाँदेखि पुरा अब दौडिँदा त यताउता हलचल गर्दा नि गिदी निस्केला जस्तो दुख्ने के त्यो हाईले है, हाईको कारणले हजुर।
राति नै। ए अँ अँ, हाई लाग्यो। ए लिग लागेको रहेछ तपाईँलाई।
अनि त्यहाँदेखि खानेकुराहरू पनि केही पनि हेर्दा नि भोमिट आउने, खानु नै नलाग्ने।
अँ
अनि मैले बिहान चाहिँ जबरजस्ती एउटा पाउरोटी र तातो पानी खाएर दौड्यो, तर गोरक्से भन्ने ठाउँै नआइपुगिकन इनर्जी फेरि सकिगयो मेरो होइन, त्यो पाउरोटीको अब कति पनि हुँदैन होइन।
अँ अँ।
अनि त्यही भएको कारणले पनि। अनि त्यहाँदेखि एउटा कुरो के छ भने अब म चाहिँ 1 नम्बरमा भन्छु मेरो यसपालि स्वास्थ्य नै राम्रो थिएन हजुर, त्यही हो, त्यही भएको कारण हजुर हजुर हजुर
स्वास्थ्य नै खराब भयो। हो, हेल्थ is wealth भन्छ नि होइन, स्वास्थ्य नै धन हो सबभन्दा ठुलो। स्वास्थ्य नै बिग्रेपछि त कसैको केही लाग्दैन।
हजुर। अनि त्यहाँदेखि सबैजनाले मलाई चाहिँ आश गर्नुभएको थियो होइन, अब अर्जुनले जित्छ भनेर, यति धेरैजनाले होइन, अब जस अब उहाँहरूले सोचे जस्तो मैले रिजल्ट जित्न सकेन होइन।
हो।
उहाँहरूको अवश्य नै अब नेक्स्ट टाइममा उहाँहरूको आशावादीलाई म पुरा गर्छु, म हुनु दिने छैन।
पुरा गर्नुहुन्छ।
र म यसरी नै उहाँहरूको माया होइन साथ सपोर्ट चाहिरहेछ, म अवश्य पनि।
हो, तपाईँ 42 किलोमिटरमा दौडिनु भयो, हाम्रो सुमनजी विनर हुनुभयो, तपाईँ चाहिँ सेकेन्ड पोजिसनमा पनि आउनु सक्नु भएन, थर्ड मात्रै हुनुभयो।
हजुर हजुर। यस्तो हो, अब सेकेन्डमा सायद पेलेर आएको भए सकिन्थ्यो पनि होला, अलिक तल्लोतिर आएपछि।
सेकेन्डमा आउनु
मेन चाहिँ के भयो भने अब मासतिरबाट नै हामीले स्टार्ट गरेर सुमनजीसँग हामी मासतिर आउँदै थिएँ। अनि ओह्रालो डाउन हिलमा त यो
कहाँसम्म सँगसँगै आउनुभयो सुमनजीसँग तपाईँ? ए लबुजीसम्म आउनुभयो।
लबुजेसम्म, लबुजेदेखि अलिक तल्लोसम्म च्यान डाँडासम्म त हामी आएको हो। तर के भयो भने त्यो डाउन हिलमा चाहिँ मैले स्पिड हान्दा चाहिँ यो टाउको त दुख्यो दुख्यो, तर त्यो दुइटै आँखाको नानी नै पुरा कस्तो खसेला जस्तो दुख्यो कि होइन।
ए अँ अँ।
त्यही भएर मैले स्लो गर्नु थाल्यो। अनि त्यहाँदेखि हाम्रो गोपालजी आर्मी क्लबको हुनुहुन्छ, उहाँ चाहिँ मेरो हजुर गोपाल तामाङ, अनि उहाँ चाहिँ मेरै अर्जुन टिमबाट नै अनि उहाँ चाहिँ दौडिनु भयो।
गोपाल तामाङ।
जुन अब राईको कम्पनीले चाहिँ हामीलाई चाहिँ अब एभरेस्टमा पढ्देखि चाहिँ हामीलाई ड्रेसहरू दिँदै हुनुहुन्छ, तर मेरो थ्रोबाट होइन। कसरी छ भने मन्दोज हुनुहुन्छ हाम्रो राईको मेन ठमेलमा हुनुहुन्छ उहाँको चाहिँ पसल। उहाँले चाहिँ अब अर्जुन होइन म जतिजनालाई भए पनि म ड्रेस झिकिदिन्छु, ओके तपाईँले भन्नु साइजहरू होइन, अनि को को दौडिन्छ भन्नुभयो। अनि पोहोरदेखि हामी चाहिँ सुरुवात गरेको छौँ। अनि त्यही भएको कारणले चाहिँ यसपालि पनि उहाँ गोपाल तामाङ चाहिँ मेरो टिममा अर्जुन टिम लेखिहालेको अब टी सर्टहरू अनि ज्याकेटहरू अनि प्यान्ट एक हाफ कटुहरू उहाँले लाउनु भएको थियो। अनि मेरो टिमको भएको कारणले चाहिँ मलाई पनि अलिकति अब अप्ठ्यारो पनि फिल भयो होइन। त्यही भएको कारणले मैले उहाँलाई दिङबुजेमा हामी माथि गएपछि उता फर्किँदा तपाईँ जानु भनेर मैले सिधै उहाँलाई होइन, किनकि म अब विनर आखिरी नहुने फिल गरिहाल्यो होइन, मैले सेकेन्ड किन हुने होइन, अब बरु मेरै टिमले जितेको मैले जिते बराबर होइन। त्यही भएको कारणले चाहिँ मैले चाहिँ जसो उहाँलाई त्यसरी नै पठाइदिएँ। हजुर हजुर।
ए उहाँलाई सपोर्ट गर्नुभयो। भनेपछि तपाईँ चाहिँ त्यस रुममा मात्रै बिस्तारै आउनुभयो, त्यस आनन्दले।
म एकदम इन्जोय रिल्याक्सले होइन, कुनै ठाउँमा दौड्यो कुनै ठाउँमा हिँड्यो होइन।
अँ।
आज मलाई त के लाग्यो, म चर्कीमै फिनिस लाइनको भन्दा म चाहिँ अलिक मासतिरै बसेको थियो होइन। त्यही भएको कारणले चाहिँ अनि त्यहाँ नै थर्ड पोजिसनको मान्छे आउँछ भने चाहिँ म चाहिँ फिनिस लाइन पनि नजानु पऱ्यो होइन।
अँ।
यतिजनाले मलाई अब आश गर्नुभएको थियो होइन, जुन अब मैले उहाँहरूको अगाडि अब उहाँहरूले सोचे जस्तो रिजल्ट ल्याउन सकेन होइन, उहाँहरूको माया मैले पुरा गर्न सकेन होइन।
अँ।
त्यही भएको कारणले पनि म अलिकति अप्ठ्यारो लागेर चाहिँ म चाहिँ नजानु पऱ्यो, गिभअप गर्नु पऱ्यो भनेर सोचेर चाहिँ हिँडेरै हिँडेरै आएँ, कुनै ठाउँमा दौडेँ होइन। जस अब थर्ड पोजिसनको मान्छे आउँछ भने दिई पठाउनु पऱ्यो होइन, पठाइदिनु पऱ्यो भनेर। तर जस कोही पनि आइपुगेन, म पनि हिँड्दै नै फिनिस हान्यो है।
कति घन्टामा आइपुग्नु यसपालि तपाईँ थर्ड पोजिसन?
4 घन्टा 2 मिनट। हजुर हजुर।
4 घन्टा 2 मिनट। फर्स्ट चाहिँ कति घन्टामा?
50। हजुर हजुर 3:50मा।
3:50मा आउनुभयो। 3 घन्टा 50 मिनट
हजुर। अनि त्यहाँदेखि हजुरले लाङटाङको कुरा गरिहाल्नुभयो।
भनेपछि 12 मिनटको अन्तर।
हजुर, हजुरले अब लाङटाङको कुरा गरिहाल्नुभयो। यो लाङटाङको चाहिँ के भयो भने हामी चाहिँ अब 81 यस्तो पनि भयो। एभरेस्ट सकेपछि चाहिँ मैले चाहिँ बाइक लिएर गएको थिएँ एभरेस्ट जाँदा, अनि त्यो बासामा छोडेको थिएँ।
अँ अँ।
अनि त्यो चाहिँ कच्ची रोडमा मैले अब फेरि आउँदा पनि चलाइने होइन, कच्ची रोडमा अब सल्लेरी निस्किनु एक दिन भयो लाग्यो होइन। त्यहाँ हजुर त्यहाँबाट फेरि
बासादेखि बासासम्म माथि नाम्चीदेखि आइपुग्ने चाहिँ कति दिन
मासतिर त अब हामी कति 2 दिन 3 दिनमा हामी सल्लेरी आएछौँ।
हिँडेर?
अनि त्यहाँदेखि चाहिँ तर एक दिन चाहिँ अब बासादेखि चाहिँ बासासम्म चाहिँ गाडीमा आइयो, त्यहाँदेखि चाहिँ बाइकमा फेरि सल्लेरी आइयो, सल्लेरीबाट फेरि हामी अनि काठमाडौँ आइयो है 2 दिन। अनि त्यहाँदेखि काठमाडौँ आएको साथै वान नाइट मात्रै बसेर हामी चाहिँ फेरि लाङटाङ गइयो। अनि 3 दिन त मैले लगातार ड्राइभ मात्रै गरेँ क्या, बाइक मात्रै चलाएँ। त्यही भएको कारणले चाहिँ यो मसलहरू चाहिँ त्यत्तिकै टाइट माथि पनि त्यत्तिकै नै झन् मलाई चाहिँ साह्रो भयो क्या त्यसले चाहिँ है, बाइकले चाहिँ।
ए अँ
अनि त्यही भएको कारणले पनि मलाई चाहिँ फेरि एकदमै दौडिनु पनि गाह्रो हुँदै थियो।
अँ
अनि त्यही माथि फेरि 9 दिनमा 3वटा गेम पनि भयो, लोड पनि भएन। अनि त्यही माथि बाइक चला चलाइ फेरि अनि यहाँ माथि पनि सायद हाम्रो भाइहरूसँग अब राम्रो राम्रो रनर्सहरू धेरैजना आउनुहुन्थ्यो। मेन चाहिँ अब हाम्रो दावाजिली वडा चाहिँ अस्ति त यहाँ पनि आउनुभएको छ नि होइन, हजुरले अब जुन चिन्जना छ, अनि उहाँले नै हामीलाई चाहिँ इन्भाइट गर्नुभएको छ होइन, उहाँलाई पनि thank you so much.
Langtang.
हजुर उहाँको अब थ्रुबाट नै हामी गएको। अनि त्यही भएको कारणले चाहिँ उहाँले हामीलाई इन्भाइट गर्यो, नाइ भन्नु पनि मैले पनि सकिनँ। र एउटा कुरो चाहिँ के छ भने अब हाम्रो हजुर मिलनजी पनि अब जेस अब हाम्रो मिलन भाइ उहाँले पनि अब जाम्न दाइ मलाई पुऱ्याइदिनु नि भन्ने खालको कुरा गर्नुभयो।
जबरजस्ती जानुभयो? अँ अँ
उहाँ जेस जित्ने भाग उहाँको भागमा थिएछ, त्यही भएर पनि होला अब मलाई पुऱ्याइदिनु नि भन्ने खालको कुरा गर्नुभयो, हुन्छ नि भनेर मैले पनि पुऱ्याइदिएँ होइन हजुर बाइकमा।
ए अँ अँ बाइकमा?
अनि गएपछि म पनि खेलौँ खेलौँ लाग्यो क्या, अनि म पनि जेस खेलियो होइन, खेल्यो, हामी सँगसँगै दौडिरहेको थियो।
ए अँ
तर म चाहिँ यस्तो खोल्सा थियो कि त्यो खोल्सीमा चाहिँ जेस अब सट्टै पारी नागेको, अब माथिबाट घुमेर जाँदा चाहिँ अलिकति 2-3 पाइला भए पनि घुमाउरो हुने भयो।
अँ अँ घुमाउरो बाटो। अँ अँ
मेरो पाइला सट्टै पारी अब नाग्नु सक्ने सट्टै पारी नागेको चाहिँ त्यो चाहिँ ढुङ्गा चाहिँ गाडीको चाहिँ थिएन छ कि अलिक माथि थिएछ होइन, त्यही भएको कारणले चाहिँ त्यो ढुङ्गा चाहिँ पल्ट्यो।
अँ ए अँ ढुङ्गा नै पल्ट्यो।
पल्टिँदा चाहिँ म चाहिँ फेरि म उड्दा चाहिँ अब पल्टिँदा म उड्दा चाहिँ फेरि तल्लो अर्को ढुङ्गामा खोलामा परेँ क्या, अनि यो साइडको चाहिँ मेरो फिला चाहिँ खोलामा पऱ्यो क्या।
अँ ए अँ
त्यहाँदेखि चाहिँ यति ठुलो टुटुल्को उठ्यो है, जस खुइलियो पनि।
अँ अँ
अनि त्यहाँदेखि त स्पिड हान्नै भएन क्या होइन।
अँ
अनि त्यहाँदेखि मेरो हातमा बोतल, पानीको बोतल थियो, तर्सिँदा त्यो पनि कहाँ फ्याल्यो फ्याल्यो। अनि त्यो पानीको बोतल खोज्दा खोज्दा अब छुटिसक्यो केटाहरू, फेरि निस्केर दौडौँ भने फेरि यो पनि त्यस्तो त्यो ठोकेपछि चाहिँ स्पिड हान्नु पनि भएन है।
अँ दुख्ने।
त्यही भएको कारणले पनि म अलिक छुट्दै छुट्दै तर हामी
त्यहाँ पनि तपाईँ थर्ड पोजिसनमै आउनुभयो होइन?
हजुर ठोटमा आएँ। तर म त्यतिखेर त सबैले मलाई छुट्याएर आठौँमा म त थिएँ। अनि पछि पछि अरूलाई कभर गर्दै गर्दै जेस अब 32 किलोमिटरको, अनि लास्टमा चाहिँ जेस अब हामी एक मिनटको फरक, केटाहरू त्यहीँ छ है, हामी यसरी लाइनमै छु, तर स्पिड हान्नु खुट्टाले नभएको कारणले जेस हजुर हाम्रो मिलन भाइ जेस हजुर उहाँले 1 लाख रुपियाँ बाजी बाँध्नुभयो र हाम्रो विशाल भाइले उहाँ नयाँ दुवैजना नयाँ नयाँ खेलाडी हो, अनि 75, मैले 50।
कति किलोमिटरको थियो? ए मिलन कुलुङ त्यहाँ जस्ट विनर हुनुभयो। मिलन कुलुङले बाजी मार्नुभयो 1 लाख रुपियाँ। 75 मार्नुभयो। अँ हो, तपाईँले 50। तपाईँको भागमा यसपालि जहाँ पनि 50 मात्रै रहेछ होइन?
के भइरहेछ होइन, अब 50 त यहाँ मात्रै हो, एभरेस्टमा त 75 थियो।
एभरेजमा 50 हो, थर्ड पोजिसन चाहिँ जहाँ पनि रहेछ होइन?
त्यही त ठोट पछि मैले पोहोरको साल ठोट कुनैमा पनि भएको थिएन, यसपालि चाहिँ ठोट चाहिँ मैले कति 3 ठाउँ खाइसक्यो, मलाई याद छ है। अनि खै के भयो होइन, यसपालि धेरै स्वास्थ्यले पनि साथ दिइरहेको छैन।
तर थर्ड पनि पोजिसन नै हो नि त।
पोजिसन त पोजिसन, तैपनि अब अलिकति भने जस्तो होइन, अब हामीले सोचे जस्तो र मिहिनेत गरे जस्तो चाहिँ नहुँदा चाहिँ अलिकति आफूलाई चाहिँ अलिकति दुःख लाग्दो रहेछ।
हो।
अनि त्यहाँदेखि त खासै अब त्यही हो, रित्तै चाहिँ फर्किएको छैन, खालि 3 नम्बरमा आगुङतिर त 4-5 मा आउने कि जस्तो पनि फिल हुँदैछ होइन।
हो।
अब पोहोरतिर म खासै त्यस्तो थिइनँ, कुनैमा सेकेन्ड भयो, प्रायः जस्तो म विनर है होइन, प्रायः त सबै मैले बाजी मारेँ जता पनि प्रायः जस्तो है।
हो हो। हो हो।
यसपालि खै के भयो के भयो, स्वास्थ्य नै सुरुमा चाहिँ मेरो स्वास्थ्य चाहिँ हजुर
तपाईँले पोहोर माप्पेमा मार्नुभयो होइन, त्यसपछि लगत्तै एभरेस्टमा पनि मारिहाल्नुभयो होइन, अनि रुकुममा मार्नुभयो,
अनि रुकुममा, अनि त्यहाँदेखि यता के भन्छ अहिले हुनु लागिरहेछ सैलुङ, अनि त्यहाँदेखि कता कता धेरै पोहोर त 6-7वटा त मेरो ऊ मात्रै छ।
सैलुङमा पनि मार्नुभयो, यहाँ 3 रात 3 दिन दौडिँदा पनि मार्नुभयो होइन, प्रत्येक घन्टा।
हजुर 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 मैले गनेको नै कति 6वटा जति त पोहोर त लगातार विनरै भएको थियो है।
अँ अलिकति स्वास्थ्य कमजोर भयो।
यसपालि चाहिँ अलिकति त्यो मलाई पनि त्यो फिल हुँदैछ होइन।
सबभन्दा भनेको स्वास्थ्य नै हो होइन, त्यही भएको कारणले सबैमा त्यही भन्न चाहन्छु।
हो। तर आगामी दिनमा राम्रो गर्नुहुन्छ अर्जुनले भन्ने सबैले विश्वास राख्नु भएको छ होइन?
हजुर, त्यही एकदमै अब सबैमा म त्यही भन्न चाहन्छु, उहाँहरूको माया।
तपाईँको अब वर्ल्ड च्याम्पियनसिप पनि आउनै लाग्यो, लगभग करिब 3 महिना जति बाँकी छ होइन?
हजुर, सेप्टेम्बर 18मा हो मेरो होइन।
के छ वर्ल्ड च्याम्पियनसिप तपाईँ जाँदै हुनुहुन्छ, केही स्पोन्सरहरू होइन? यो बिचमा तपाईँको हामीले बायोग्राफी पनि बनायौँ है, सबैले हेरि पनि राख्नु भएको छ, राम्रो रेस्पोन्स सबैले दिइराख्नु भएको छ। पर्सनल्ली अब यसरी तपाईँ वर्ल्ड च्याम्पियनसिप खेल्दै हुनुहुन्छ भन्ने पनि कतिपयलाई त जानकारी पनि नहोला होइन? हामीले बायोग्राफीमा त राख्यौँ, बायोग्राफी नहेर्ने व्यक्तिहरू पनि कतिपयले हामीलाई हेरिराख्नु भएको छ नि, के भन्नुहुन्छ उहाँहरूलाई?
एकदमै मेरो हृदयदेखि नै thank you so much होइन। उहाँलाई मैले प्रत्यक्ष कोहीलाई चिन्छु होला, कोहीलाई चिन्दिनँ होला, कोहीसँग भेट भयो होला, कोहीसँग बसेन होला, तैपनि उहाँहरूलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने मेरो हृदयदेखि नै सबैजनामा धन्यवाद। र यसरी नै अब मेरो अब वर्ल्ड च्याम्पियनसिप आउँदैछ र अरू रेस पनि धेरैवटा मेरो विचारमा बाहिर मेरो गेमहरू छ अब होइन। जस अब जाँदैछु, उहाँहरूको माया साथ सपोर्ट मलाई चाहिन्छ होइन, एकदमै त्यही भन्न चाहन्छु उहाँ।
के तपाईँलाई पर्सनल्ली विभिन्न सङ्घ संस्थाले, विभिन्न पालिका, स्थानीय सरकारहरूले केही सपोर्ट गर्नुभएको छ यसको लागि, वर्ल्ड च्याम्पियनसिपको लागि स्पोन्सर?
अहिले खासै छैन, अहिले छैन। एचके न्युट्रो अब उता हङकङ उहाँहरूसँग मैले अस्ति कुरा गरेको थियो, तर उहाँहरूले चाहिँ अलिकति त्यो अहिले चाहिँ सक्ने कुरा उहाँहरूसँग पनि खासै त्यस्तो बजेट छैन, भर्खरै खोल्नु भएको संस्था, त्यही भएर पनि।
ए ओके।
अनि यता नेपाल युके रन होइन, उहाँहरू सन्तोष सर हुनुहुन्छ, अनि उहाँले चाहिँ अब हुन्छ हामी सक्दो सहयोग गर्छु, अब कति सकिन्छ त्यति अब जस भन्दै हुनुहुन्छ।
ए ओके।
अनि त्यही भएको कारणले चाहिँ अब अलिकति अहिले पालिकामा छैन, म अब चाहिँ लेटर पठाउने छु, अझै टाइम छ, अवश्य पनि अब उहाँहरूले मलाई हेल्प गर्नुहुन्छ होइन, लागिरहेछ मलाई जहाँसम्म, किनकि अब म पनि त्यही ठाउँको होइन, त्यही भएर पनि उहाँहरूलाई खोजी खोजी आज गरिदिनु पर्ने जस्तो मलाई त लाग्छ होइन।
पालिकातिर पनि गुहार माग्नु भएन तपाईँले?
त्यही पनि म उहाँहरूलाई पनि सुझाव दिन्छु र उहाँहरूको थ्रुबाट पनि केही न केही पाउँछु भन्ने आशा चाहिँ छ।
तपाईँले अध्यक्षज्यूलाई त भेट्नुभयो होइन, सूर्य दाईलाई?
अध्यक्षज्यूलाई मैले भेटेर पहिला त कुरा गरेको, उहाँले सायद भुलिसक्नुभयो कि यो कुराहरू छ कि होइन, सम्झिँदै हुनुहुन्छ कि अब जस अब त्यही हो, हाम्रो अध्यक्षज्यूलाई अब कुरा त धेरै नै उहाँलाई थाहा छ।
सबैलाई अनुरोध चाहिँ गर्नुहुन्छ होइन? यस कार्यक्रम मार्फत पनि तपाईँलाई सबैजनालाई अनुरोध गर्नुहुन्छ होइन?
हजुर हजुर, यही मार्फत पनि म सबैजना हाम्रो गाउँपालिकादेखि लिएर आज हाम्रो नगरपालिकाले पनि हामी खेलाडीलाई देखोस् होइन, नगरपालिकाले पनि हामीले महाकुलुङको मात्रै नाम कमाएर होइन, हामीले चाहिँ समग्र सोलुको, समग्र देशको होइन, हामीले सबैले हामीले चाहिँ हामी खेलाडीलाई चाहिँ नजर हामीतिर पनि पुगोस् भन्नु म अनुरोध गर्न चाहन्छु उहाँहरूमा।
समग्र सोलुको, समग्र देशको होइन? हो। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि विशेष thank you so much तपाईँलाई।
हस्, धन्यवाद तपाईँलाई पनि।
हस्।